राजनीतिक महासंघ नेपाल महिला विभागद्वारा सञ्चालित यस कार्यक्रममा आज उपस्थित हुनुभएका हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय उपाध्यक्षज्यू, नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुभएको मान्य शान्ति मान्यज्यू, त्यसै गरी प्रस्तोता हाम्रो पूर्व बारको महासचिव, नेपाल बारकै नेपालकै इतिहासमा महिला महासचिव भएको यो पनि बडो विचारणीय कुरा छ। उहाँले प्रस्तुत गर्नुभएको यो आजको कार्यपत्रमा मैले आफ्नो धारणा राख्न आएको र त्यसै गरेर चाहिँ हाम्रो पार्टीको नेता अघि चाहिँ नि भाषण सुन्नुभयो, बडो क्रान्तिकारी र सैद्धान्तिक भाषण गर्नुभयो। माओवादी केन्द्रको केन्द्रीय नेता हुनुहुन्छ उहाँ। त्यसो भएको हुनाले म तपाईँहरू यहाँ उपस्थित हुनुभएका जति मान्छे हुनुहुन्छ नि, 101 जान्ने मान्छे उपस्थित हुनुभएको छ, पुरा जम्मै बुझ्या मान्छे उपस्थित हुनुभएको छ, मभन्दा धेरै बुझ्नु भएको छ। कुरा यति फरक छ, आफूले बुझेको कुरा अरूलाई बुझाउन कतिको सक्ने त्यति मात्रै हो, बुझ्न चाहिँ सबैले बुझ्नु भएको छ। म त हेर्नुहोस्, आजभन्दा 51 वर्ष अगाडि, फेरि भन्नु होला मान्छे फुच्चे छ भन्नु होला, मैले लाएको नारा, मैले गाउँ गाउँमा लाएको नारा, छोरी नपढाउने बाबुआमा मुर्दाबाद, छोरी पनि पढाउने छोरो पनि पढाउने बाबुआमा जिन्दाबाद, यो नारा लागेको 51 वर्ष अगाडि 31 सालमा अटुट रूपमा पञ्चायत गठन हुन्जेलसम्म त्यो भनियो। कन्या शिक्षा नै मातृ शिक्षा हुनेछ, छोरीलाई पढायो भने आमालाई पढाएको हुनेछ भने। त्यो बेलामा हामीलाई गाली गर्थे, मेरो छोरी पढाओस् कि नपढाओस् तँलाई के मतलब, मलाई मुर्दाबाद भन्नु तँ को भन्थ्यो। हामीले जवाफ दिन्थ्यौँ, तिम्रो छोरा र छोरीले पढेन भने, तिम्रो छोरो र छोरी बदमास भयो भने तिमीलाई तिम्रो घर चोर्न आउँदैन, मेरो घर चोर्न आउँछ, गाउँलेको घर चोर्न आउँछ। त्यस कारण हामीलाई चासो छ, तिम्रो छोरा र छोरी ठिक भए भएन भनेर चासो हामीलाई त्यसैले लागेन। अब त्यो भन्ने मान्छेले अहिले नारी अधिकारका कुरा अहिले जसले भन्ने भयो गरिदिने हो। त्यो बेलामा यस्तो बोल्न समाजले रोक्थ्यो, समाजले कुट्थ्यो। छोरीलाई मेरा तिनवटा दिदी छन्, अक्षर जान्दैन, म चाहिँ वरिष्ठ अधिवक्ता हो तपाईँहरू कहाँ, कारण छोरी नपढाउने छोरो मात्र पढाउने त्यो बेलाको चलन, त्यो चलन तोडियो। अहिले गाउँ गाउँमा जानुहोस्, स्कुल स्कुलमा हेर्नुहोस्, अनि हामीले नारीहरूको बारेमा गजबका कुरा सुनेका छौँ। यदि समाज परिवर्तन गर्ने हो भने नारीबाट मात्र सामाजिक परिवर्तन हुन्छ, अरूबाट होइन। यसलाई हामीले भाषणमा भन्ने गरेका छौँ। आजकल भाषणमा के गर्ने गरेका छौँ हामीले? प्रमुख अतिथिज्यू, फलानु मान्यज्यू, मन्त्रीज्यू, फलानु सांसदज्यू, ठुला बडाज्यू भन्ने गरेका छौँ। हामीले त्यो बेला यस्तो भन्दैन थियौँ। के भन्थ्यौँ? एकचोटि यो सुन्नुहोस्, हातमा ठेला उठेका गरिब किसान श्रमिकहरूबाट क्रान्तिकारी परिवर्तन, कलिला बाल बालिकाहरूबाट विद्रोहकारी परिवर्तन, जीवन विषय बुद्धिजीवीहरूबाट बौद्धिक स्वतन्त्रताको अभ्यासको परिवर्तन, नारीहरूबाट सामाजिक परिवर्तन हुने भएकोले यो मञ्चमा बस्दा हामीले त्यति मात्रै सम्बोधन गर्थ्यौँ। अनि सिडिओ रिसाउँथ्यो, अञ्चलाधीश रिसाउँथ्यो, मन्त्री रिसाउँथ्यो, म यहाँ बसिराखेको छु, मलाई सम्बोधन सम्म नगर्ने यस्ता अराजक मान्छेहरू, अराष्ट्रिय तत्त्व मान्छेहरू भनेर झ्यालखान हाल्थ्यो। यही बोलेर त्यो बेलामा नारीहरूको अधिकार हामीले बताइआएका हौँ। त्यो कुरा मैले 2070 सालमा संविधान सभामा व्यवस्थापिका संसदमा गएर यो मुलुकी ऐन 2020 सालको हो, 20 सालको मुलुकी ऐनलाई चार टुक्रा बनाइयो, चारवटा बनाइयो।
देवानी अपराध अनि दुईटाको कार्यविधि र अर्को पाँचौं ऐन आयो सजाय निर्धारण, त्यसमा बसेर काम गरियो अनि त्यसको सजाय निर्धारणको मै नै संयोजक थिए। त्यो कानुन त्यो बेला बनाए। त्यसकारण म यति मात्र भन्न चाहन्छु, अहिले यो समाज अझ विकास नहुन्जेलसम्म यही कानुन ठिक छ जुन हामीले 74 सालमा बनाए। यति मात्र बुझ्नु पर्यो। यहाँ दफा सफा उपदफा भनेर काम छैन। कुरा के हो, अहिले चालु भएको बहुविवाह सम्बन्धी कुरा अहिलेको नारीका लागि यति नै काफी छ, यही गर्नुपर्छ, खबरदार यसलाई छुन पाइँदैन। ल कुरा यति भनेपछि यो सरकार हिही गर्छ। त्यसै हुनाले अब तपाईँहरूले दुई तिनवटा काम चाहिँ महिला नेत्रीहरूले गर्नुहोस्। अघि मैले हाम्रो पार्टीको महिला नेत्रीको भाषण सुने, अब भाषण गर्नु पर्दैन भने धेरै। सम्पत्ति सम्बन्धी अधिकार जहिलेसम्म हुँदैन तहिलेसम्म नारी चाहिँ नि सक्षम हुँदैन, अब भन्न पर्दैन। सम्पत्ति सम्बन्धी अधिकार संविधानले र कानुनले डेल्लै छोरा र छोरीलाई बराबर गरिदिएको छ। फ्याट आमाको गर्भबाट छोरी जन्मी कि अंश ठ्याक्क पाइहाल्यो, बिहा गरोस् कि नगरोस्, छोरोलाई र छोरीलाई बराबर, गडबड गर्न पाइन्न। हो त्यो लागू गर्नुहोस् न। ए राजनीतिक दलका नेताहरू, त्यो लागू गर्नुहोस् त। लौ, आजसम्म आफ्ना छोरीलाई अंश दिनुभएको छ, बिहा गरेर पठाइदिने त आए हुन्थ्यो भन्ने गरेका। तपाईँबाट सुरु गर्नुहोस् न, तपाईँको पार्टीबाट सुरु गर्नुहोस्, तपाईँ नेताबाट सुरु गर्नुहोस्। तपाईँले अंश चिनेर छोरीलाई कति दिनु? छोरी पढाउने कुरामा त अब सचेत भइसके, छोरी पढाउँछन्। त्यस कारण अहिले जे हो त्यो भन्नु पर्यो। अब सम्पत्ति सम्बन्धी अधिकार कार्यान्वयन गर्ने हो। संविधानमा लेखेको छ, संविधान मस्यौदा समितिमा मै थिएँ, लास्ट फाइनल गर्नेमा 5 जनाको टिम बनाएको थियो, विज्ञ टिम। त्यो टिममा बसेर यो लेख्नै पर्छ, नलेखी हुँदैन भनियो। बहुविवाह सम्बन्धमा तपाईँहरूलाई भनौँ, अरू राजनीतिक दलका मान्छेहरू चित्त दुखाउला, मैले भनेको थिएँ मस्यौदा गर्दा बहुविवाहलाई नियन्त्रण गर्ने कि निर्मूल गर्ने सोधे, निर्मूल गर्ने। ए त्यसो भए राम्रो, त्यसो भए एउटा कुरा लेखौँ, बहुविवाह जसले गर्छ जिन्दगीभर त्यसले सार्वजनिक पदमा बस्न नपाउने भनेर लेखौँ। त्यसको मन्त्री पनि खुस्क्यो, प्रधानमन्त्री पनि खुस्क्यो, त्यसको सबै चिज खुस्क्यो। सचिव हुन नि पाएन, गाउँपालिकाको सचिव हुन नि पाएन, कहाँ माथि ठुलो सचिव भयो लौ त भन्दा हुँदैन भन्यो दुइटै पार्टी। माओवादी सानो भएको थियो त्यो बेला, तेस्रो नम्बरमा थियो, पास भए भन्ने मै हुँ, हुन्न भन्ने नि बाँचेकै छ, लेखौँ भन्ने नि बाँचेकै छु म, खुल्ला छ नि कुरा। त्यस्तो कुरा। अब दोस्रो काम चाहिँ नेताहरूले एउटा अर्को काम गर्नुहोस्, यो गर्नु भएको छैन। कसैले कान्छी ल्यायो भने जेठीले अनि जेठीलाई चाहिँ खबरदार जाहेरी भन्छ कसैले, कसैले तँलाई चाहिँ जम्मै सम्पत्तिको अझ बढाइदिन्छु क्या, जाहेरी नहाल भन्छ कसैले, जाहेरी हाल्दैन, मुद्दा पर्दैन, उसले कान्छी पाएको पाए, उसले दुःख पाएको पाए, दुइटै भएर जेठीले दुःख पाएको पाए। अनि महिला नेताहरूले बहुविवाह उखेर हिँडेको मात्रै देख्छु। तपाईँ गएर जिल्लामा खबरदार त्यो चाहिँ जेठीले हाल्नु पर्दैन जाहेरी दरखास्त, जाहेरी दरखास्त 3 करोड नेपाली जनता जसले हाले पनि हुन्छ। राम नारायण बिडारीले वा अरू कुनै नबिडारीले बहुविवाह गर्यो भने जाहेरी दरखास्त आदरणीय नेता पम्फा भुसालजीले हाल्दै हुन्छ।
तपाईँलाई बहुविवाह कसले गर्छ? भ्रष्टाचार गरेर अकुत सम्पत्ति जसले कमायो त्यसले बहुविवाह गर्छ। किन अब लोग्ने मान्छेको खराब बानी के छ? पैसा कमाएपछि स्वास्नी बटुल्ने एक, जान खाने दुई, यही दुईटा काममा हिँड्ने हुनाले अब तपाईँ कहाँ गएर उपचार गर्ने त? हो, त्यो उपचार गर्ने ठाउँ भ्रष्टाचार नियन्त्रण रहेछ, अनि जाहेरी रहेछ, अनि छोरीको अधिकार रहेछ। अब अहिले त कानुन त ल्याउनु पर्दा कति बनाउनु हेर्नुहोस् त, सजाय हुन्छ, बहुविवाह कायम हुन्न। त्यो बिचरो बच्चालाई चाहिँ त्यो जसले गर्भ पकाएको छ त्यसले पालन पोषण गर्नुपर्छ। अनि त्यो केटी नजानेर कोही नजानेर बिहा गरेर रहेछ भने जसले बिहा गरिदियो, जसले फकाइदियो, जसले चिनाइदियो, त्योबाट क्षतिपूर्ति प्राप्त हुन्छ भनेर लेखिदिएको छ। त्यतापट्टि नजाने। त्यस कारणले अब सती प्रथा जस्तो खराब हो, दास प्रथा जस्तो खराब हो, छाउपडी प्रथा जस्तो खराब हो, बहुविवाह त्यस्तै हो। ल, खराब प्रथा राख्नु भएन। अब एउटा हाम्रो केन्द्रीय सदस्यलाई अब जवाफ एउटा दिन्छु म। अंशबन्डा भएको भने मैले बुझिनँ भन्नुभएको छ नि, लेखा त्यही हो, तपाईँले बुझेकै लेखा हो। अंशबन्डा भयो भने चाहिँ बिहा गर्न पाइन्छ भनेर लेखा छ। त्यसको अनेक सिद्धान्त होला, अर्को कुनै कार्यक्रममा त्यस्तो पऱ्यो भने व्याख्या गरौँला किन लेखा। अंशबन्डा भएपछि त श्रीमतीलाई छुन पाइएन, श्रीमानलाई छुन पाइएन, अलग अलग बस्नु पऱ्यो नि। कागजले त अंशबन्डा हो। हो, अहिले 90% शोषक सामन्तका स्वास्नी अंशबन्डा गरेर बसिरहेको छ। दुई कारणले, एउटा सम्पत्ति जोगाउन, अर्को श्रीमानले स्वास्नी लाउनु। अनि खराब खराब कुनै नारी छ भने त्यसले पनि यसो पैसा हिँड्छ, तिनटै कुरा हो। त्यसो भएको हुनाले यो कि अंशबन्डा भयो भने बिहे गर्न पाइन्छ भनेकै हो। ल, यही कुरा हो। त्यस कारणले अब अन्तमा मैले चाहिँ के भन्नु छ त भन्दाखेरि अहिलेको कानुन बन्दैन, सदनमा दर्ता हुँदैन, सरकार डराएर लग लग काम्यो, अब नाइ भन्न थाल्यो। मैले भेटेको छु त मन्त्रीहरूलाई, सम्बन्धित मन्त्रीहरूलाई मैले सोधेको छु क्या हो, अनि तपाईँ त उत्पात गर्नुभएछ नि। मैले के कुरा, मैले जे सत्य हो त्यही भने हो। तिमीहरूले अपार्टमेन्टमा लगेर कान्छी राखेका छौ, अधिकांशले त्यो अपार्टमेन्टमा बनेको बसेको कान्छीले बच्चा पाएर बसेका थिए, अनि तिमीहरूलाई त्यो कानुन चाहिएन, कसरी झुक्क्याउने भनेर बनायो, ड्राफ्ट गर्यो, बाहिर लिक भयो। अब त्यो लान सक्दैनौ, बनाउन सक्दैनौ, तिमीहरूको कुरा पोल खुल्यो। मलाई कानुन मन्त्रालयले बोलाएको थियो। यो कानुन बनाउने कि हेर्ने बेलामा जस्तो उमेर नपुगेको केटीहरूले केटाले बिहा गरेपछि बच्चा जन्मिन्छ नि, त्यो नि त्यो पनि बदर हुन्छ बिहा, बच्चा के गर्ने भन्ने कुरा छलफल चलेको छ। मानौँ 15 वर्षको केटी 18 वर्षको केटोले बिहा गरेछ, भागेर बिहा गरे भनौँ न, बच्चा जन्मियो, विवाह बदल भयो, त्यसको बच्चाहरूलाई के गर्ने भन्ने बारेमा हामीले सुझाव दिएका छौँ। त्यो चाहिँ कायम गर्ने, उनीहरूलाई सजाय भए पनि बच्चा चाहिँ तिनीहरूकै हुने, उमेर पुगेपछि तिनीहरू फेरि म विश्वासी बन्छु भनेर पनि पाउने भन्नेसम्म बनाएको छ। त्यस कारण यो सबै मिलिमिलेर त्यस्तो कुरा गरेर आएपछि यो कुरा चाहिँ पछि थपेछ, त्यो कुरा गरेको थिएन। म कानुन मन्त्रालयको मिटिङमा जाँदा त्यो कुरा भएको थिएन, यो कुरो भएको थिएन, त्यो बनाएछ। त्यस कारण अब बनाउँदैन, बनाउन सक्दैन। कराएको ठिक भएको छ, कार्यक्रम गरेको ठिक भएको छ। महिला सङ्गठन र महिला नेत्रीहरूले जुन प्रकारले आवाज उठाइराख्नु भएको छ, मेरो पनि जिन्दगीमा थोरै मात्रै यस्तो अवसर आउँछ। टन्न मञ्चमा महिला बसेको, म ट्वाक्राक्क पुरुष एउटा